खाँदा हुन्छ होला है। आजकल त अमेरिकन खाँदा पनि अमेरिकन एजेन्ट भन्छ अरे नि त, होइन?
कान्छी तिमी कहाँबाट आयो हेर 81 मेरो।
नेपाल बाहेक चाहिँ अर्को एकदमै मनपर्ने देश चाहिँ हजुरलाई कुन हो?
कुन भनौँ यार, मलाई त टेन्सन हुन्छ जस्तो हो भने फेरि।
बिनामा पानीको माछा।
पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँक्छ।
नमस्ते, म मिस्टर डी।
नमस्ते, म एलिना चौहान।
हजुरहरूको रिसेन्टली रिलिज भएको कोल्याब सङ सुनेरै सुरु गरौँ न त थोरै।
तपाईँ अगाडि बढ्नु, पछाडि म
ठ्याक्कै टिकटकमा जुन पार्ट गाएको छ त्यही पार्ट गरिदिनु पर्ला है। पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँक्छ।
कलधाराको पानी छिर्यो खोली बगर, यो छोरी भमरा झैँ उडी जाला ओर नसर। त्यस्तै छ।
एलिनाजीको लागि चाहिँ अहिलेसम्मको हजुरले यति धेरै हिट्सहरू दिइसक्नुभयो, हजुरको सिङ्गिङ जर्नी स्टार्ट भएको पनि धेरै भइसक्यो होइन, अहिलेसम्मको हजुरको एक्सपिरियन्स चाहिँ हाम्रो म्युजिक इन्डस्ट्रीमा थोरै सेयर गरिदिनुहोस् न।
अब मेरो चाहिँ अब म चाहिँ यो इन्डस्ट्रीमा चाहिँ आफूलाई एकदम धेरै लक्की मान्छु। अब मैले कभर सङबाट स्टार्ट गरेँ र त्यस पछाडि चाहिँ मेरो राम्रो नै राम्रो भइरहेको छ अहिलेसम्म होइन। मैले त्यस्तो जे होस् यो इन्डस्ट्रीमा चाहिँ म धेरै लक्की मान्छु, यो कामको हिसाबमा चाहिँ जे होस् सबै राम्रो नै राम्रो मात्रै छ, त्यही नै हो।
अब त्यो भनेसँगै चाहिँ हजुरको जर्नी स्टार्ट हुँदा जेबाट हजुर चर्चित हुनुभएको थियो त्यो गीत पनि थोरै सुनिदिउँ न।
सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन, अब हुन्न भेटघाट। यो इन्स्टाको फोटोको रिप्लाई भर्जन गाएर चाहिँ धेरैजनाले मलाई चिन्नुभएको थियो।
मिस्टर डी, हजुरको लागि चाहिँ अब हजुर पनि इन्डस्ट्रीमा हुनुभएको धेरै टाइम नै भइसक्यो होइन, सो अब हजुरको पनि अहिलेसम्म सुरुदेखिको अहिलेसम्मको जर्नीलाई चाहिँ समेटेर एउटा के भनिदिनुहोस् न।
अब मेरो चाहिँ यस्तो छ खासमा, अब म पहिला काम गर्ने मान्छे, अनि काम गरिराख्दाखेरि अब म्युजिक पनि मनपर्ने बच्चैदेखिबाट, अनि तर म्युजिकलाई चाहिँ प्राथमिकता दिन पाइरहेको थिइनँ, काम गर्दै म्युजिक गरिरहेको थिएँ। अनि अहिले चाहिँ जे होस् कामहरू छोड्नु परेछ, अहिले म्युजिकले चाहिँ मलाई प्राथमिकता दिइरहेछ जस्तो लाग्छ, तँ चाहिँ गीतै गा भनिरहेछ जस्तो लाग्छ होइन। अनि त्यही नै हो मेरो लागि जर्नी भनेको नै त्यही नै हो। अब पहिला काम गर्थेँ, अब दुःख हुन्थ्यो धेरै काम गर्दाखेरि, अनि अहिले चाहिँ म्युजिक गर्न पाइरहेको छु, यसलाई नै जर्नी मान्छु होला म चाहिँ। अनि अब मेरो लागि सक्सेस भन्दा पनि अब कुनै चिज सक्सेस भन्दा पनि यही नै गर्न पाइरहेको छु नि, यही नै मेरो सक्सेस हो जस्तो लाग्छ। मैले गीत गाउन पाउनु नै मेरो सक्सेस हो जस्तो लाग्छ।
हजुरको पनि जर्नी स्टार्टको अलि नस्टाल्जिक फिल।
हजुर, अब गीत चाहिँ मैले 2011मा रेकर्ड गरेँ हो। अनि खासमा मैले चाहिँ कमर्सियल गर्न थालिसकेपछि चाहिँ मान्छेहरूले मलाई मिस्टर डी भनेर चिन्नुभयो। त्योभन्दा अगाडि चाहिँ डिपिबी भन्ने थियो, डेडली पेन बियरर मेरो नाम थियो। अनि त्यही भएर चाहिँ अब पहिलाको गीतभन्दा पनि मान्छेहरूले जुन गीतबाट मलाई चिन्नुभयो त्यही गीत अलिकति गाइदिन्छु। म त मान्छे पऱ्यो एकदम गोबर ल्याट, त्यसैले भाग्यले पनि हान्यो ओभरट्याक। म त मान्छे पऱ्यो एकदम गोबर ल्याट, त्यसैले भाग्यले पनि हान्यो ओभरट्याक, यस्तै टाइपको थियो।
अनि यो कालधाराको आइडिया चाहिँ कसरी सुरु भयो, कन्सेप्ट हजुरलाई कसरी आयो, कसले कसलाई अप्रोच गर्नुभयो, त्यो स्टोरी बिहाइन्ड the सिनको थोरै।
मै भनिदिउँ है, किनभने यो खासमा कालधारा धेरैले भनिरहनु भएको छ, खासमा कालधारा होइन, यो कलधारा हो। म चाहिँ तराईबाट आएको कारणले गर्दाखेरि चाहिँ चापाकल भन्छ कि हामीले चाहिँ, ट्युबकल चापाकल यसको नाम छ। अनि कलधारालाई चाहिँ अनि त्यही भएर चाहिँ मेरो सायद माइन्डमा त्यही कुराहरू क्लिक भइरहेको थियो होला, बच्चैदेखिबाट त्यहीँ हुर्किएको भएर होला। अनि मलाई चाहिँ गीतको नाम कलधारा राख्न मन लागेको थियो। अनि फर्स्टमा स्टार्टिङमा चाहिँ के थियो भन्दाखेरि यो गीतको चाहिँ त्यो हुक पार्ट मात्र थियो, हे कान्छी कता हो घर तिम्रो नाम अनि ठेगाना बताइदेऊ थर भनेर। अनि यस्तो हुक पार्ट गर्दै गरिराख्दाखेरि यसलाई चाहिँ अलिकति कमर्सियलाइजै बनाउनु पऱ्यो। अनि मेरो बहिनी फेरि एकदम मनपर्ने मलाई पहिल्यैदेखिबाट, अनि जस बहिनीको भोकल चाहिँ अब यो गीतमा चाहिँ ब्लेन्ड हुन्छ भनेर मैले सोचेँ। अनि त्यही कारण बहिनीलाई सम्झेर कम्पोज गरेको थिएँ। अनि ठ्याक्कै बहिनीले नै एकैचोटि मैले फोन गर्दाखेरि नानी होइन के छ यस्तो एउटा गीत छ भनेर भन्दाखेरि अनि नानीले एकैचोटिमा चाहिँ अप्रोच चाहिँ मान्नुभयो अनि आएर गीत गाइदिनु भएको। अरू चाहिँ नानीको पार्ट नानीलाई थाहा छ होला।
दाइले नै बनाउनु भएको लिरिक्स हो।
अनि मलाई चाहिँ अब दाईको पहिलादेखि सबै सुनिरहेको थिएँ, दाईलाई पर्सनली पनि अगाडि नै भेटिसकेको थिएँ। अनि मलाई चाहिँ विश्वास थियो कि दाईले राम्रै गीत बनाउनुहुन्छ भनेर, त्यही भएर मैले पुरै पार्ट पनि सुनेको थिइनँ। ल भने आएँ, सुन्दाखेरि झन् राम्रो लाग्यो अनि गाएँ। अब त्यसरी नै हो।
अब हजुरहरूको त फर्स्ट कोलाबोरेसन हो एकअर्कासँग होइन, तर हजुरहरूको जनरा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ नि त हजुरहरूले इन्डिभिजुअली गीत गाउँदाखेरि। अनि अब यो जर्नीमा चाहिँ अब सँगै आएर गाउँदाखेरि के के कुरा चाहिँ एकदम एक्साइटिङ, अनएक्सपेक्टेड कुराहरू के के भयो त्यो कोलाबोरेसनमा?
मैले अलिक धेरै उत्तर दिइरहेको छु जस्तो लाग्छ, नानीले दिन्छ।
होइन, ठिक छ, तर मलाई चाहिँ कस्तो भयो भने मैले भन्दा अगाडि यस्तोमा गरेको थिइनँ, अनि अहिले चाहिँ मलाई धेरैजनाले खोजिरहनु भएको छ, धेरैजनाले नोटिस पनि गर्नुभएको छ।
नानीलाई चाहिँ कस्तो भयो?
अझ कतिजनालाई त अब थाहा पनि छैन, त्यो प्लेब्याकमा गएको भए ए तपाईँले गाएको हो त्यो पनि भनिरहनु भएको हुन्छ होइन। जस मेरो लागि चाहिँ अब नयाँ भइरहेछ, दाईको लागि चाहिँ पहिला नै गर्नुभएको थियो होला दाईले, गरिरहनु भएको दाईले चाहिँ मेरो लागि चाहिँ नयाँ हो।
मैले चाहिँ गरिरहेको।
एकअर्कासँग काम गर्दा एकअर्काको बारेमा नयाँ कुरा चाहिँ के थाहा पाइसक्यो त हजुरहरूले?
नयाँ कुरा त त्यस्तो केही थाहा पाएन। पहिला अब फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अब मैले अर्कै सोचेको थिएँ होइन, अब अलिक घमण्डी हुनुहुन्छ होला, अलिक भाउ खोज्नुहुन्छ होला, बोल्नुहुन्न होला भने जस्तो। तर दाई चाहिँ सोचे भन्दा नि अझै एकदमै राम्रो हुनुहुन्छ कि मैले भेटेको मान्छेहरूमा एकदमै राम्रो मान्छेमै पर्नुहुन्छ दाई पनि होइन। एकदम सोच्नै सक्दैन कि जोसँग पनि यस्तो मजाले बोलिरहनु भएको हुन्छ। अब जस्तै ल मसँग त बोल्नुभयो, मसँग छेउमा भएको मेरो भाइहरूले पनि भनिरहेको हुन्छ कि दाईको बारेमा चाहिँ, त्यही भएर एकदमै राम्रो हुनुहुन्छ दाइ। मलाई भेट्दाखेरि चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ है भने जस्तो फिल भएको थियो।
हजुरले चाहिँ?
मलाई चाहिँ खासमा मान्छेहरूले एलिनालाई हेर्ने पर्सपेक्टिभ चाहिँ अलिकति हुन्छ नि छुच्ची टाइपको छ होइन, तर छुच्ची भयो भने यो मान्छे चाहिँ मनको चाहिँ एकदमै राम्रो छ कि, मलाई चाहिँ त्यही लाग्छ है। मान्छेहरूले चाहिँ छुच्ची भनेर भन्छन्, अलिकति हेर्दाखेरि चाहिँ एलिनालाई त्यस्तो देखिन्छ, तर मनको चाहिँ एकदम राम्रो मान्छे छ एलिना।
अब कलधारा होइन, मैले आफूलाई करेक्ट गरेँ। अब यो गीत चाहिँ पपुलर, एकदमै पपुलर नै भएको छ भनेर मान्छु म चाहिँ। 2 हप्तामा 2 मिलियन प्लस भ्युज गइसक्यो होइन, टिकटकमा पनि एकदमै हेभी ट्रेन्डिङ छ। अब यो भ्युवर्सहरूको यस्तो रेस्पोन्सले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ? मतलब हजुरले पनि भन्नुभयो भर्खर नयाँ कुरा हो मेरो लागि ट्राई गरेको भनेर, हजुरले पनि अब नयाँ कोल्याब कस्तो चाहिँ लागिरहेछ हजुरलाई यो रेस्पोन्स?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ। अब गीतहरू भनेको चाहिँ मेरो लागि चाहिँ आफ्नै सन्तान हो जस्तो लाग्छ होइन। अनि कुनै पनि गीत ठुलो सानो हुँदैन है, मेरो आफ्नै छोराछोरी जस्तो नै यसलाई हुर्काई हुर्काइकन सानो एउटा केही पनि हुँदैन, एउटा कन्सेप्ट आउँछ, कन्सेप्ट आइसकेपछि त्यसलाई अब पानामा उतारेर लिरिक्स लेख्नु पऱ्यो, लिरिक्स पछि मेलोडी बनाउनु पऱ्यो, मेलोडी पछि गएर अब एरेन्जमेन्टहरू गर्नु पऱ्यो, बिटहरू प्रड्युस गर्नु पऱ्यो, त्यसलाई भिडियो बनाउँदै बनाउँदै लगेर होइन अनि ठुलो भएको हुन्छ कि हेर्दाखेरि चाहिँ म्युजिक भिडियो भनेर भनिन्छ होइन। अनि त्यो चाहिँ आफ्नो सन्तानलाई जसरी हुर्काइन्छ त्यसरी नै हुर्काउँदै हुर्काउँदै लगेर अनि जनता समक्ष चाहिँ राखिदिँदाखेरि उहाँहरूले एकदम मन पराइदिँदाखेरि एकदम खुसी लाग्छ होइन। आफूले 6 महिना 7 महिना दिइदिएको हुन्छ त्यसमा डेडिकेसन होइन। अनि त्यसरी मान्छेहरूले मन पराइदिँदाखेरि सबैजनाले सुनिदिँदा यताउति जान्छु बाटोमा होइन, बसतिर जाँदा पनि टिकटक स्क्रोल गरिरहनु भएको हुन्छ अनि आइरहेको हुन्छ। यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ जे होस् मलाई चाहिँ।
अब यति धेरै माया पाएको गीत होइन, अलिअलि त क्रिटिसिजमहरू पनि अभियसली आउँछ नै। अब गीतमा एउटा लिरिक्स पनि मैले ठ्याक्कै याद गरेँ होइन, तिमी मेस्सीको फ्यान म हो बार्सा भनेर, त्यसरी एकदमै धेरै एनालाइसिस भइरहेको छ। अरू फुटबलरहरूको फ्यानले चाहिँ किन यस्तो भनेको भनेर पनि कमेन्ट गरिरहनु भएको देखेँ मैले। त्यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यो खासमा मैले सुनाउन चाहिँ त्यो तिमी मेस्सीको फ्यान म हो बार्सा नै सुनाइदिए हो, खासमा सुन्दाखेरि चाहिँ त्यही नै सुनिन्छ। अनि तर खासमा म त गर्दिनँ गुलामी इन्डस्ट्रीको, तिमी मेस्सीको फ्यान म हो बार्सा भनेको कि गुलाम मेस्सी बादशाह, त्यो तास खेल्ने मान्छेलाई चाहिँ गुलामी गर्दैन भने अनि तिमी मेस्सीको फ्यान म हो चाहिँ बादशाह भनेर भन्न खोजेको हो। अनि कतिले चाहिँ कुरालाई चाहिँ इन्डियनतिर पनि लगिरहनु भएको छ, जस्तो इन्डियन आर्टिस्ट हुनुहुन्छ बादशाह, तर उहाँको लागि चाहिँ मैले त्यो रेफरेन्स चाहिँ हानेको होइन खासमा। अब यसलाई हलो राइम्स पनि भन्न मिल्दैन। यो चाहिँ कस्तो खालको टेक्निक्स हो भन्दाखेरि लेखाइमा चाहिँ यो चाहिँ म बोलिरहेको छु केही, कोही मान्छेले केही सुनिन्छ र कोही मान्छे अरू मान्छेले अर्को तरिकाले सुनिन्छ। यो रेफरेन्स हान्दाखेरि चाहिँ अब कसले चाहिँ तास खेल्नुहुन्छ भने तास खेल्नेहरूले चाहिँ मेस्सी बादशाह भनेर बुझ्छ र फुटबल मन पराउने मान्छेहरूले चाहिँ मेस्सी र बार्सा बुझ्छ। त्यो एउटा टेक्निक्स युज गरेको हो, त्यो खासै त्यस्तो केही होइन। अनि I'm a big fan of Messi र रोनाल्डो होइन। अब म चाहिँ पहिला फुटबल खेल्ने भएर पनि होला, अनि मलाई चाहिँ दुवैजना चाहिँ बबालै लाग्छ पहिल्यैदेखिबाट होइन। त्यही भएर पनि त्यस्तो क्रिटिसाइज गर्नुपर्ने कुरा चाहिँ छैन जस्तो लाग्छ यसमा।
ठिक हो। अब चाहिँ एउटा सानो कफी ब्रेक पनि लिउँ होला है।
ए हस् हुन्छ।
हाम्रो कफी लाउन्ज चाहिँ यतातिर छ।
अब हुन्छ।
कफी खाँदा हुन्छ होला है? आजकल त अमेरिकन खाँदा पनि अमेरिकन एजेन्ट बन्छ अरे नि त होइन?
ऱ्यापिड फायर खेल्दैन त।
हुन्छ।
हुन्छ, ल सुरुमा चाहिँ अब एलिनाजीबाटै सुरु गरौँ है। ऱ्यापिड फायर, अब हजुरले चाहिँ म 4-5वटा क्वेसन सोध्छु, छिटो छिटो एन्सर दिइहाल्नु पऱ्यो।
हुन्छ।
अब यति धेरै देशहरूमा हजुरले पर्फर्म गरिसक्नु भएको छ, घुमिसक्नु भएको छ होइन, त्यो मध्येमा नेपाल बाहेक चाहिँ अर्को एकदमै मनपर्ने देश चाहिँ हजुरलाई कुन हो?
मलाई घुम्नको लागि चाहिँ अब दुबई मन परेको थियो, अब धेरैवटा मन परेको छ, अब दिमागमा त्यही आयो सुरुमा।
अब हजुरको गीतहरूमध्ये चाहिँ टप 5 ऱ्याङ्क गर्नु पऱ्यो भने कुन कुन गीतलाई ऱ्याङ्क गर्नुहुन्छ?
गीतहरू?
आफ्नै गीतहरू।
के माया लाग्छ र, मेरो बाबा सुपरम्यान, अनि त्यस पछाडि कुन भनौँ यार, मलाई त टेन्सन हुन्छ यस्तो हो भने फेरि। अब तिम्रो मायाले बाँधेर राख, अनि यादै आउँदैन यति धेरै गीत छ। अरू कुन कुन जुन जुन आउँछ त्यही भनिदिन्छु। भाग्यमा खोट छ अनि कट्टा हानिदिन्छु।
यो चाहिँ 5 4 3 2 1 हो कि 1 2 3 4 5 जस्तो?
यो जताबाट गर्ने नि हुन्छ, एउटै हो, जे जे आयो त्यही भन्दा।
अब इफ तपाईँ सिङ्गर नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला त?
म त सिङ्गर हुनुभन्दा अगाडि टिचर थिएँ, सायद टिचरै हुन्थ्यो होला, स्कुल पढाउँदै गरे हुन्थ्यो होला।
अहिलेको लागि चाहिँ हजुरको favourite singer, recent favourite singer चाहिँ को?
अहिलेको लागि चाहिँ मैले उज्जवल सागर, उहाँको कति गीतहरू सुन्छु होइन, मलाई यस्तो राम्रो लाग्छ, खोजी खोजी सुन्छु उहाँ एकदम अहिले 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 चाहिँ म एकदम धेरै उहाँलाई सुनिरहेको छु।
मिस्टर डी, हजुरको लागि हजुर पनि ऱ्यापर हुनुभयो अनि दुईजना मध्ये हजुरलाई छान्न दिएँ, नवाज अन्सारी र जेम्सीमा हजुरले कसलाई छान्नुहुन्छ?
हस्। मैले चाहिँ नवाजलाई पहिल्यैदेखिबाट सुनिरहेको भएर मलाई चाहिँ नवाज अन्सारी अलि मनपर्छ।
अब दुईजना जोसँग चाहिँ हजुरले फ्युचरमा कोल्याब गर्न इच्छा राख्नु भएको छ?
मलाई नेपालमा चाहिँ यामाबुद्धसँग थियो, त्यो हुन सकेन। अनि अब मलाई इन्डियनमा गर्दाखेरि मलाई मेबी मेरो लाइफसँग मिलेको भएर मलाई डिभाइन मनपर्छ इन्डियाको चाहिँ। अनि अब हलिउडमा जाने हो भने चाहिँ कान्ये वेस्ट।
हजुरको बारेमा एउटा यस्तो कुरा जुन फ्यानहरूलाई थाहा छैन अहिलेसम्म।
मलाई सुन्ने मान्छेहरूलाई मेरो लिरिसिजम नै थाहा छैन जस्तो लाग्छ मलाई। मेरो विचारमा मैले लेख्न कतिको सक्छु भनेर नै त्यो नै अहिलेसम्म मैले राम्रोसँग देखाउन नै सकेको छुइनँ। अनि म मोर कमर्सियल गरिरहेको हुन्छु, त्यही नै हो। मैले रियल रियल हुन्छ नि ऱ्याप चाहिँ गरिरहेको छुइनँ जस्तो लाग्छ।
हजुरको आफ्नो जनरा बाहिरको फेभरेट सिङ्गर एकजनाको?
मलाई इन्डियामा चाहिँ नुरन सिस्टरहरू मनपर्छ, सुफी गाउँछन् उहाँहरूले। अनि अरिजितको लाइफबाट इन्सपायर हुन्छु म। मलाई धेरै म्युजिसियनहरू इन्डियामा चाहिँ उहाँहरू भइहाल्यो। अब नेपालमा हेर्दाखेरि मलाई पहिला चाहिँ मलाई चाहिँ अलिकति कस्तो अर्को अर्कै टाइपको भोकलहरू मनपर्छ कि, जस्तो एलिनाको भोकल भयो होइन, अनि झुमा दिदीको है, अनि त्यसपछि अहिलेको हिसाबमा चाहिँ मलाई सुजन चापागाई पनि मनपर्छ। क्लासिकल, मोर क्लासिकलतिर जान्छु म। त्यस्तै छ, धेरै छ मलाई मनपर्ने, अहिले भन्दै गयो भने होइन लामो उस नै भन्छ लिस्टै एउटा सबै। जोन चामलिङ पनि मनपर्छ मलाई।
अब अघि नै हजुरले म दुवैजना रोनाल्डो र मेस्सी दुवैजनाको फ्यान हो भनेर भन्नुभयो होइन, एकजना चाहिँ छान्नै पर्यो अब।
हजुर, रोनाल्डो र मेस्सीमा ओहो कस्तो यो मलाई धर्म सङ्कट भन्ने।
हजुर।
अब मैले छान्नु पर्दाखेरि चाहिँ रोनाल्डो नै छान्छु। रोनाल्डोले मलाई इन्सपायर गरेछ। म पहिला फुटबल खेल्ने मान्छे भएको कारणले गर्दाखेरि पहिला मलाई रोनाल्डो र मेस्सीलाई त्यो टिभीमा देख्दाखेरि हुन्छ नि छुट्टै ऊर्जा आउँथ्यो कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म पहिला फुटबलहरू खेल्दाखेरि त्यो भिजुलाइज हुँदो रहेछ कि गोल हान्दाखेरि ल यो त मेस्सीको जस्तो भयो होइन जस्तो फिल हुने कि एउटा आफूलाई। खेल्न चाहिँ पातै खेले पनि तर त्यो मेस्सीको जस्तो भयो। अनि अलि दौडाएर गोल हान्यो भने हुन्छ नि, काउन्टरहरूमा गोल हान्यो भने चाहिँ अँ रोनाल्डो जस्तो भयो जस्तो आफूलाई एउटा भित्रैबाट सम्झना आउँदो रहेछ कि। त्यही भएर चाहिँ अब म पहिल्यैदेखिबाट अलि रोनाल्डोलाई फलो गरेर मान्छे, CR7 सु।
ल अब हजुरले एकअर्कालाई चाहिँ एज एन आर्टिस्ट डिस्क्राइब गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला?
मैले त अब दाइलाई सुरुमै गरिसकेँ होइन। अनि म त दाइलाई फर्स्ट टाइम भेट्दाखेरि होइन, दाइले त्यो शब्दहरू यस्तो यस्तो खेलाइरहनु भएको थियो, एउटै शब्दको यतिवटा अर्थहरू होइन, त्यो म त अचम्मै परेको क्या त्यो शब्दलाई खेलाएको देखेर होइन। त्यो यस्तो यस्तो भने एउटै शब्दबाट धेरैवटा हुन्छ नि त मिनिङहरू, त्यो शब्दहरू दाइलाई सबै थाहा छ क्या, त्यो भित्रभित्र भएको शब्दको अर्थदेखि सबै कुरा। अनि म त्यो देखेर चाहिँ त्यत्तिकै मान्छे चाहिँ ए माथि आउँदो रहेछ, त्यत्तिकै मान्छेले नोटिस गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले देखेको थिएँ। अब ट्यालेन्ट छुट्टै ठाउँमा छ, तर एउटा बिहेभ पनि हुन्छ, त्यो सबै कुरामा दाइ चाहिँ एकदम राम्रो हुनुहुन्छ। अनि जसरी अब ऱ्यापरहरूलाई अलिक अर्कै नजरले पनि हेरिरहेका हुन्छन्, कतिले अलिक गलत नजरले पनि हेर्छन् है, अब बुझ्नेले बुझ्छन्, तर जुन नजरले सोचिरहेको हुन्छ नि ऱ्यापर जस्तो है भन्ने, त्यो चाहिँ दाइको 1% पनि हुनुहुन्न। त्यही नै हो।
हजुरले उहाँलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
मलाई चाहिँ उसलाई चाहिँ हुन्छ नि कस्तो लाग्यो भन्दा यो कलधारा नै रेकर्डिङ गर्न आउँदा पनि उसले यो 10 मिनट पनि लागेको थिएन कि यो रेकर्डिङ गर्दाखेरि। दुईवटा लेयर भोकल हान्दा उसले होइन, वान टेक हान्यो, अनि वान टेक चाहिँ अलिकति हामीले हुन्छ नि अब फर्स्ट स्टार्टिङ मात्र गरेको थियौँ, यस्तो खालको हो है भनेर एउटा सम्झाइदिएँ मात्र मैले लिरिक्स होइन। सेकेन्ड टेक हान्दा ठ्याक्कै बाबाले के जे होस् हुन्छ नि 5 5 5देखि 7 मिनट 10 मिनट पनि लागेको छैन क्या, त्यो टाइम ड्युरेसन ठ्याक्कै थाहा भएन होइन। एकैछिनमा हानेर ल दाइ भइहाल्यो भनेर भन्यो, अनि उसलाई थाहा पनि थियो कि फेरि अब यति नै हिट हुन्छ दाइ भनेर भने कि उसले, अनि यति नै हिट हुन्छ दाइ, यति नै गर्दा नि दामी हुन्छ भनेर भन्यो, ल हुन्छ भनेर।
हो, प्रेडिक्ट गर्नुभएछ।
प्रेडिक्ट दामी।
अब त्यसो भए एकअर्काको भर्स स्वाप गरेर गाउँदा चाहिँ एकचोटि गाइदिउँ न त त्यसरी पनि।
दाइ आफै बनाउनु भएको मेरो वाला दाइले गाउनुहुन्छ होला, म ऱ्याप गाउन आउँदैन, अथवा यति गाउँछु। पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँक्छ।
गाउँलेले इन्डस्ट्री हाँक्छ, कलधाराको पानी छिर्यो खोली बगर, यो छोरी भमरा झैँ उडी जाला ओ र नसर। यति हो, पजम बिग्रियो तर ठिकै छ, के गर्नु, गायककारको अगाडि होइन गीत गाउने मान्छेको अगाडि हुन्छ नि, अब सिङ्गरको अगाडि अलिकति फुस्किँदो रहेछ।
के गर्नु अरे, मेरो ऱ्याप झन् कति खतरा भयो हेर्नु त।
अब हाम्रो भ्युवर्सहरूको लागि पनि हजुरहरूको सबैजना मिलेर हजुरहरूको फ्यान्स पनि कोलाब हुनुभएको छ होइन, अघि नै हजुरहरूले भन्नुभयो, उहाँहरूको लागि एउटा सानो मेसेज पनि छोडिदिनुहोस् न त।
अब उहाँहरूको लागि चाहिँ मेसेज भनेकै thank you so much, सबैभन्दा धेरै धेरै धन्यवाद होइन तपाईँहरूलाई। तपाईँहरूले गर्दा नै हो, तपाईँहरूको एक एक भ्युज एकदम इम्पोर्टेन्ट छ अनि यसरी नै सपोर्ट गर्नुहोला। तपाईँहरूको कारणले नै हामी आज यहाँ छौँ, त्यही भएर मनैबाट धेरै धेरै धन्यवाद हो मेरो चाहिँ।
म पनि त्यही भन्न चाहन्छु है, यति धेरै माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ। यसरी कमर्सियल प्रोजेक्टहरू गरिरहेको छु मैले होइन। अब यसरी नै मलाई अलिकति कमर्सियल नगरेर अलिकति आर्टिस्टिक वेमा पनि कति दिन मन लाग्छ म्युजिकहरू होइन, अनि त्यसलाई पनि सपोर्ट गरिदिनु होला होइन। अब सधैँ कमर्सियल गरिराख्न पनि अलिकति केही चिज चाहिँ दिउँ न भन्ने जस्तो लाग्छ क्या आफूलाई। अब क्राउडलाई अलिकति कस्तो भन्दाखेरि नाच्ने गाउने मात्र गाना नभएर जिन्दगी बाँच्नको लागि एउटा आधार जस्तो खालको म्युजिक दिउँ जस्तो लाग्छ। त्यस्तो कुराहरू नगइदिँदा अब स्पेसिफिक मान्छेहरूले सुनिदिनुहुन्छ त्यसमा एकदमै धन्यवाद भन्न चाहन्छु। तर पनि हुन्छ नि अलिक मोर मान्छेहरूले सुनिदिनु भयो भने अलिकति म्युजिक पनि चेन्ज हुन्थ्यो कि सबैजनाले हुन्छ नि अलिकति मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, इन्सपायर गर्ने खालको म्युजिकहरू गर्न मन लाग्छ, त्यो पनि सुनिदिनु होला भन्न चाहन्छु। त्यति हो।
Thank you so much.
Thank you.
Thank you so much.